हेलो गाइज, नमस्ते एभ्री वान होइन। म चाहिँ आज यो चङ्खेली गाउँपालिकाको 4 पिप्लाङमा आइपुगिसकेको छु। हिजो म सार्कीघाटबाट घुम्दै घुम्दै यहाँ चङ्खेली गाउँपालिका आइपुगेँ र चङ्खेली गाउँपालिकामा चाहिँ मलाई अलिकति समस्या आइपरेको थियो, तर पछि फेरि उपाध्यक्ष भेटाइसकेपछि समाधान भइसक्यो होइन। म तपाईँहरूलाई एकछिन यो चङ्खेली गाउँपालिकाको पिप्लाङ भन्ने गाउँको यो एउटा बजार हो। यो चङ्खेली गाउँपालिकाकै सबभन्दा ठुलो बजार भनेको यही हो र म यो बजारमा तपाईँहरूलाई एकछिन घुमाउँछु। र म यहाँदेखि अब मुगुतिर जाने भएको कारणले छायानाथको नजिक यो पिप्लाङमा छु भनेपछि अब एकछिन पछाडि म वडा नम्बर यो 4 हो, अब 1मा पुग्छु। 1मा पुगेर हामी चाहिँ अब यो जिल्ला छोड्दै म आज सकेसम्म छायानाथ मुगुतिर पुग्छु, नभए म आज छेउमै गएर बस्छु। भोलि बिहानै म मुगु पुग्छु है त। यो म बिहान बिहान तपाईँहरूलाई पिप्लाङ चङ्खेली गाउँपालिकाको 4मा बिहान बिहान तपाईँहरूलाई घुमाइरहेको छु। अनि चाहिँ म तपाईँहरूलाई एकछिन यो पिप्लाङको बजार भनेकै यही हो, देखाइदिन्छु तपाईँहरूलाई एकछिनमा। भर्खर न्यानो न्यानो घामहरू लागिरहेको छ भनेपछि म एकछिन यहाँ प्रहरी चौकीहरू पनि रहेछ, प्रहरी चौकीमा गएर एकछिन उहाँहरूसँग कुरा गर्छु। के छ, ठिक छ। ल, म यहाँको प्रहरी चौकीदेखि एकछिन कुराकानी गरेर यो बजारमा घुम्दैछु। यही हो यहाँको बजार, हेर्नुहोस् यो रुख हेर्नु, यो थारो बनाएको चाहिँ यो सल्लाहको रुख हो कि कहाँबाट ल्याएर बनाएको। ग्रिन फेन्सी एम्बुलेन्स पनि स्ट्यान्ड बाई भनेको जस्तो स्ट्यान्ड बाई छ यहाँ। यहाँ चाहिँ प्रायः चल्ने भनेको ट्रान्सपोर्टेसनको लागि अब हामीले बजारमा चाहिँ इन्ड्राइभ गरेको जस्तो यहाँ पनि यहाँ लोकल मान्छेहरूलाई चाहिँ बाइक हुन्छ उहाँहरूसँग चाहिँ अलिकति यहाँ चाहिँ भाडा चाहिँ लास्टै महँगो छ होइन। त्यही अनुसारले चाहिँ उहाँहरूले चाहिँ पुऱ्याउनुहुन्छ। यसो नयाँ देख्नुभयो भने सोध्नुहुन्छ। बजारहरू चाहिँ खुलिसकेको छ अहिले, सबै खाद्यान्नदेखि लगाएर फेन्सी नास्ता पसलहरू सबै बनेको छ। यो त रसीहरू मात्र रहेछ नि। यो पसल चाहिँ अझै खुलेको छैन यता यता साइडको। यो पर देखिएको प्यालो कलर गरेको चाहिँ यो चाहिँ विद्यालय यहाँको। ल, म यहाँको बजार चाहिँ डुलेर पनि आइसकेँ। अब म रुममा पुग्छु। ल, म चाहिँ अर्को पालिका निस्किनको लागि चाहिँ रेडी हुँदैछु होइन। अझै सामानहरू पनि प्याक गरिसकेँ। आज म यहीँ होटलमा रोकेको थिएँ। ल, म निस्किन्छु होला, म पालिका जान्छु एकछिन। ल, म घुम्दै फिर्दै यहाँ गाउँपालिका कार्यालय चाहिँ आइपुगिसकेको छु। म कार्यालयमा गएर एकछिन भेट्छु उहाँहरूले। यो गाउँपालिकाको कार्यालय। ल, म यहाँबाट नि मेरो पत्र आइसक्यो, पत्र आइसकेको छ। म पत्र लिएर अब ल मुगुतिर मेरो प्रस्थान भइरहेको छ है। मलाई चाहिँ उहाँले फेरि यो बाइकमा चाहिँ माथिसम्म लगेर छाडिदिनु भन्नुभएको छ। ल, चङ्खेली गाउँपालिकाको यो पिप्लाङलाई चल्दै अब हामी कति 2 3 1 होइन त, 2 3 1 वडाबाट यो चङ्खेलीको हिमाल हुँदै म अगाडि बढ्दैछु। पिप्लाङ चङ्खेली गाउँपालिका वडा नम्बर 4 पिप्लाङ बजार यही हो र चङ्खेलीको पनि बजारै यही होला है ठुलो। मैले चाहिँ अहिले उहाँबाट बिदाई भएर निस्किँदै आइसकेँ। म यो बाटो घुम्दै घुम्दै यहाँ माथि आइपुगिसकेको छु र हुम्लाको सबैभन्दा खेती हुने पालिका भनेर चङ्खेली पालिकालाई चिनिन्छ भने चाहिँ यो माथिबाट देख्न सक्नुहुन्छ, यो पुरै खेतीयोग्य जमिन भएको सबभन्दा धेरै देखेको भनेको र तपाईँहरूलाई देखाएको भनेकै यही हो। यो गाउँलाई के भन्छ? भत्तेबाडा तारमा देखि माथिको त्यो स्कुल दारमा नै देउली। देउली। अब हामी चाहिँ त्यही देउली बाटो क्रस हुँदैछौँ र मलाई यहाँसम्म राइड गरेर सहयोग गर्नुहुन एकजना यहाँ बाइक लिएर आउनुभएको छ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो धनबहादुर सिंह।
धनबहादुर सिंह। यो चाहिँ मलाई चङ्खेलीसम्म पुऱ्याउनुहुन्छ। त्यहाँदेखि मेरो फेरि यात्रा, एकल यात्रा सुरु हुन्छ है त। यो बाटो चाहिँ अवरुद्ध भइरहेको छ। यहाँ चाहिँ ढुङ्गाहरू निकाल्न लानु भएको रहेछ उहाँहरूले। यहाँ फेरि प्रायः ढुङ्गाको मात्र काम हुन्छ। पिप्लाङदेखि लगभग लगभग 25 किलोमिटरको दूरी पार गरेर यो उत्तरी दक्षिण हुँदै यो खोलामा आइपुगिसकेको छु। यो खोलामा नि एउटा पुल बनिसकेको रहेछ, जसको सबै यहाँ डिटेल देख्न सक्नुहुन्छ। मेल्छाम खोला पुल हो यो। यहाँ पहिला पुरानो मान्छे हिँड्नको लागि चाहिँ यहाँ काठको पुल पनि छ एउटा, र अहिले गाडी हिँड्नको लागि यो पुल पनि बनिसकेको रहेछ। हामी मेल्छाम खोलाको पुल क्रस गरेपछि यो जङ्गलै जङ्गल, हामी उकालो फेरि अझै उकालो उकालो लाग्दै चङ्खेलीको हामी 1 नम्बर आइसक्यौँ सर। चङ्खेली वडा नम्बर 1 आइपुगिसकेको भन्नुभएको छ राइडरले चाहिँ। यो बाटो हेर्नु यस्तो छ। जग्गा बनाउनु लागि यस्तो चाहिँ बाटोमा ठाउँ ठाउँमा देखिन्छ है। यो पहिला जग्गा बनाउनको लागि चाहिँ यो आफ्नो बारीको लागि यो काट्नु भएको रहेछ। यो धेरै ठाउँमा छ। यो धेरै धेरै धेरैभन्दा ल 6-7 ठाउँ देखिसकेँ मैले, र अब कति देखिन्छ त्यो चाहिँ थाहा छैन। तर अहिले हामी कुन ठाउँमा आइपुग्यौँ सर? सातथाप्ले। सातथाप्ले भन्ने ठाउँमा। यहाँ गाउँ चाहिँ छैन है? सातथाप्ले भन्ने ठाउँमा यो जङ्गलमा आइपुगिसकेको छौँ। सातथाप्लेबाट देखिने यो चङ्खेली हिमाल यहाँ दृश्य चाहिँ हामीले पहिलो पटक नजिकै आएर देखेको जस्तो अनुभव भइरहेछ भने चाहिँ अझै हामी चङ्खेली हिमालको नजिक जाँदैछौँ। हामी सातथाप्लेबाट 3 किलोमिटर यो जङ्गललाई छिचोल्दै छिचोल्दै यो जोगी मारेको जङ्गल आइपुगिसकेको छौँ। यो जङ्गल देख्न सक्नुहुन्छ पुरा। यो चाहिँ रज र बाँझहरूले चाहिँ भरिएको छ भने यहाँ चाहिँ सल्लाह खासै छैन। तर अब फेरि म केही समय फेरि अब यो खोला पार, जोगी मारेको खोला पार गरेँ भने फेरि त्यही सल्लाह घारी नै पुग्छु है त। लेप्रो खोला चङ्खेली हिमालभन्दा मुनि यता हुम्ला साइडमा यो लेप्रो खोला पार गर्दै हामी अब चङ्खेली हिमालतिर लाग्दैछौँ। यो जङ्गल, यो लेप्रो खोलाको यो पनि माथि हिउँ पग्लेर आएको त होइन होला, होइन? लगभग हामी कति 30-35 किलोमिटर हिँडिसक्यौँ। यहाँसम्म चाहिँ पिप्लाङदेखि यो चङ्खेलीको यो ढलतिरपट्टि यहाँसम्म चाहिँ हाम्रो धनबहादुर सिंह राइडरले यहाँसम्म ल्याइदिनु भयो। अब चाहिँ मेरो एकल यात्रा सुरु हुन्छ। ल सर, छुट्टीमा है त। ल राम्रोसँग जानु होला, सेफ राइड। ल अब म चाहिँ फेरि एक्लै एक्लै फेरि हिँड्नु पऱ्यो बाटो यो गरेर। ए यहाँ नेटले काम गर्छ कि नै हेर्नु पऱ्यो यार मोबाइल। यो हेर्नु न, हिउँ पग्लेर यो पुरै खसिसकेको छ। ए यहाँदेखि बरफ आइस यहाँ तल हेर्नु त, चिरा परेको। वाह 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 वाह। म आएको चाहिँ यता देखियो त्यो हिमाल पनि झन् सानो झन् सानो हुँदै गयो र दुरी हिमाल यो डाँडाले छेलिदिइहाल्यो, त्यो परको अलिअलि हिउँहरू देखिन्छ। यहाँ क्यामेरामा खासै देखिँदैन, नाङमा अगाडि चाहिँ देखिन्छ। म अब आइसकेको छु यो चङ्खेली हिमाल। यो हो चङ्खेली हिमाल। यो चङ्खेली हिमालमा नि अलिअलि छ हिउँ, न धेरै जस्तो हिउँ पग्लिसकेको छ। म चाहिँ यो चङ्खेली हिमालको फेदमा चाहिँ यसरी लखर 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 गर्दै एक्लै हिँडिरहेको छु। अब मैले हुम्लालाई जे होस्, अब हुम्लाको त्यति राम्रो माया पाएँ होइन। अब म हुम्लालाई छोडेर जाँदैछु। म अब मुगुको काखमा जाँदैछु है त। यो मरुभूमि जस्तो यो चङ्खेलीको डाँडामा आइपुगिसकेको छु म, चङ्खेली पास। र यो हो चङ्खेली हिमाल चढ्ने यो बाटो है। यो माथि डाँडा चङ्खेली हो। यो चङ्खेली चाहिँ तपाईँलाई जानकारी दिइहालौँ। यो वीरेन्द्र राजाको, स्वर्गीय वीरेन्द्र राजाको पालामा 1 रुपियाँमा छापिएको पछाडिपट्टि हिमाल चाहिँ यो पछाडिको यो चङ्खेली हिमाल हो। त्यो चङ्खेली हिमालमाथि चाहिँ म चढेन, मलाई किनकि जति छिटो अगाडि जानु छ होइन, म मुगु पुग्नु छ। चङ्खेली हिमालको फोटो देख्न सक्नुहुन्छ यहाँ पनि। यहाँ चाहिँ होटेलहरू व्यवसाय गर्नुभएको छ। म अहिले यहाँ एक्लै हिँडिरहेको छु र बाटो थाहा छैन। त्यो अगाडि एकजना दाइ हुनुहुन्छ, म दाइलाई सोध्छु है त, म बाटो कहाँ कहाँदेखि जान्छ भनेर। भएको टापु यो हो, अहिले एन्टी लाइट परेर चाहिँ नराम्रो देखिन्छ। बाटो चाहिँ यही हो। यो पुरा घुम्दै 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 गएको छ नि माथि टपमा जाने बाटो। म चाहिँ अब यो त सायद म मुगु छोएँ होला जस्तो लाग्छ, मलाई थाहा छैन। ल यहाँ चाहिँ पुरै यो दाउरै दाउरा देख्छु त म त यता त पुरै यो पुरै सुकेको दाउरा मात्र। यहाँ माथिकोलाई त ग्यास जति बन्द भयो नि केही फरक परेन। ल साथी हो, अब हुम्ला टु मुगु, म मुगु आइसकिसकेको छु। यो हिँड्दै हिँड्दै होइन, यो बाटो हेर्नु कस्तो अँध्यारो जस्तो कि जङ्गलै जङ्गलले भरिएको बाटो होइन। म चाहिँ हामी अब मुगुतिर ओह्राली लागिसक्यो। मुगुतिर कोही सहयोग गर्ने हुनुहुन्छ भने यसो घुमफिर गराइदिनको लागि ल मुगेलीहरू चाहिँ अब यसो सम्पर्कमा आइदिनु होला होइन। अब सबै टिकटक, फेसबुक, युट्युब सबै चाबुक टावर छ मेरो। यो रुखमाथि के हो सेतै च्याउ छ त्यहाँ। म त जाने यता भयो आज। मुगु म कहाँ आइपुगेँ त्यो त थाहा छैन, तर म मुगु हुम्लालाई क्रस गरेर मुगुमा आइपुगिसकेको छु। यो देखिन्छ चङ्खेली हिमाल होइन, यो चङ्खेली हिमाल हो भने अब यताहरू पनि हिउँहरू देखिन्छन्, तर त्यो दृश्य रमाइलो छ। पुरा काठले काठ कुहिन्छ भन्छ नि, ए यहाँ काठै काठले घर छाने काम हुन्छ, ढुङ्गाले नै होइन, यो काठ हो पुरै सल्लाहको ठुल्ठुला बाहिरको।
यो हो पाबै भन्ने गाउँ, जो एक वर्षमा एकपटक काती।
अनि हेर्न यो भेडाको अगाडिको घाँटीदेखि अगाडिको रौँहरू नकाटिदिएर अरू रौँभरि काटिदिएको पुरा यस्तो छ यहाँ त नि। यो चाहिँ च्याङ्रा हो है, यो च्याङ्रा। ल अङ्कल एकछिन कुरा गर्नु पर्यो।
के कुरा गर्ने?
यो ठुलो यो सार भन्ने यही हो?
हजुर त्यही नै हो।
यसको बिचको भागको मात्र हो तपाईँहरूले रौँ काट्ने निकाल्ने?
अँ बिचको
अगाडि घाँटीतिरको र पुच्छरतिरको छाडिदिने, भुँडीको पनि छाडिदिने।
छाडिदिने हो, बिचमा निकालिदिने हो।
यो सार यो खसी बनाएपछि के भन्छ यसलाई?
खाल्बा।
खाल्बा?
अँ
यो खाल्बा हो कि साँडे हो?
यो त साँडे हो। अँ काँचो।
बोकालाई साँडे, अरूलाई खाल।
हजुर त्यसको अन्डा झिकेको चाहिँ खाल्बा बादे।
हजुर बाडे।
अँ
यसलाई फेरि यो तपाईँले बुनेकोलाई फेरि के भन्छ अङ्कल?
राडी।
राडी।
हजुर यो बनाएर यो ताखुबाट काटेर।
हजुर यसकै रौँ हो होइन?
भेडाको रुङ अनि यो बुनेर यो राडी बनाउने हो,
हजुर हजुर राडी त्यो ठुलो ओर्ने होइन?
ओढ्नेवाला हो।
ठिक छ अङ्कल। म अहिले कहाँ आइपुगेँ अङ्कल?
यहाँ ठ्याक्कै चुङ्केलीको तल बिचमा।
यो गाउँलाई के भन्छ?
यो गाउँ झारहँदी।
झारखदी?
झारहँदी।
ए अब मलाई तल गाउँ भेट्न कति लाग्छ टाइम?
ए तपाईँ कतिको हिँड्नुहुन्छ?
ठिक ठिकै हिँड्छ।
ए 2 घन्टा लाग्छ। गाउँ त्यो पर्दै गाउँ त हो, पारी नाफा हो, नाफा भन्ने नाफा।
कुन गाउँ आउँछ? ए त्यो गाउँ हो? नाफामा जाने हो म?
हजुर स्कुलमा।
ए हस्। अनि टिप्ने कामलाई ढुकिलो, अनि अरू के भन्छ? काँडै काँडा उन्दैछ नि।
ल गाइस हेर्नुहोस् यस्तो छ, यो कालो कालो पाकेको हो यो, हो नानी? ल कालो पाकेको यो चाहिँ तेल बनाउन लागि चाहिँ प्रयोगमा आउँदो रहेछ यो ठाउँमा। यो तेल बनाउन पछि नानीहरू चाहिँ यहाँ पुरै टिप्न आएछन् है त। कता कता पाइन्छ नानी? यतै मात्र पाइन्छ हो र? ल त्यो चङ्खेलीको लेकलाई चाहिँ पार गरेर त्यो जङ्गलबाट अब गाउँको नजिक नजिक आइसकेँ। यो चाहिँ गाउँ होइन है, यो चाहिँ यो टेम्पोररी यहाँ चाहिँ गाईबस्तुहरू चराउन लिने ठाउँ हो यो। म चाहिँ अहिले यो डर्के खोलाको झोलुङ्गे पुलमा आइसकेको छु। म यो खोला तरेर अब उता के भन्छ त्यो थाहा छैन, तर म जाने ठाउँ चाहिँ एक ठाउँ थाहा छ, त्यो नाफा भन्ने ठाउँ। त्यहाँ नाफा पुग्छु। यो पुल हेर्न लास्टै हलिदो रहेछ कि, जलाङ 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 जलाङ। लगाएछ। उता गुलाबको जस्तो गरेको यो चाहिँ कैँसी। यिनीहरू पनि, यहाँ नानीहरू पनि धोतिलो टिपेर आएर रहेछन्। अनि मलाई नाफासम्म चाहिँ आज यिनीहरूले पुऱ्याइदिने भयो, यिनीहरूसँगै जानु पऱ्यो, न त हराइदिने भयो। गाईबस्तुहरू चराइराखेको रहेछन् कि केटाकेटीहरूले। अनि यहाँ चाहिँ केटाकेटीहरू बल खेलिरहेको रहेछन्। यो चाहिँ नाफाको स्कुल। यो चाहिँ बामा हो, यो मुगु छायानाथ रारा गाउँपालिका ए नगरपालिकाको 14 नम्बर यो बामाको गाउँ हो है। म चाहिँ अहिले वडा अध्यक्ष घर यहीँ हो भनेर यहाँ वडा अध्यक्षलाई खोज्दै आइरहेको छु। एकछिन यो गाउँमा पुगेर वडा अध्यक्ष घर कहाँ हो म सोध्छु है त। घुम्दै फिर्दै म फेरि यहाँ छायानाथ रारा 14 वडा नम्बरमा यहाँ वडा अध्यक्षको ज्यू घर यहाँ बामा आइपुगिसकेको छु। आजलाई बास सायद मेरो यतै हुन्छ होला। वडा अध्यक्ष चाहिँ हुनुहुन्न रहन्छ, तर यहीँ बस्नु भन्नुभएको छ, म आज यहीँ बस्छु होला। ल आजको भिडियो चाहिँ यतैतिर अन्त्य गर्छु होला। आज चाहिँ धेरै लामो समय हिँडेको छु। ल आज म झन्डै झन्डै 50 किलोमिटर पार गरिसकेको छु।